أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها النبي إذا طلقتم النساء فطلقوهن لعدتهن وأحصوا العدة واتقوا الله ربكم لا تخرجوهن من بيوتهن ولا يخرجن إلا أن يأتين بفاحشة مبينة وتلك حدود الله ومن يتعد حدود الله فقد ظلم نفسه لا تدري لعل الله يحدث بعد ذلك أمرا.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदेऊ, जब तिमीहरू आफ्ना पत्नीहरूलाई तलाक अर्थात् पारपाचुके दिन्छौ तब तिनीहरूलाई तिनीहरूको इद्दतमा तलाक देऊ र इद्दतको गन्ती राख र आफ्ना पालनकर्ता अल्लाहको भय राख। न तिमीहरू तिनीहरूलाई तिनीहरूका घरबाट निकाल, न तिनीहरू स्वयं निस्क्युन्। यो बेग्लै कुरा हो कि तिनीहरू खुल्ला अश्लील कार्य गरून्। यी अल्लाहले निर्धारित गरेका सीमाहरू हुन् र जसले अल्लाहका सीमाहरूको उल्लङ्घन गर्छ उसले वास्तवमा आफैमाथि अत्याचार गर्छ। तिमीलाई थाहा छैन सायद कि अल्लाहले त्यसपछि कुनै निकासा निकालुन्।
فإذا بلغن أجلهن فأمسكوهن بمعروف أو فارقوهن بمعروف وأشهدوا ذوي عدل منكم وأقيموا الشهادة لله ذلكم يوعظ به من كان يؤمن بالله واليوم الآخر ومن يتق الله يجعل له مخرجا.
फेरि जब उनीहरू आफ्नो इद्दत अर्थात् निश्चित अवधिको अन्तमा पुग्छन् तब कि त उनीहरूलाई राम्रो तरिकाले दाम्पत्यमै रोकिराख कि त राम्रो तरिकाले विदा गर र आफ्नो मानिसहरूमध्ये दुईजना निसाफ गर्नेवालालाई साक्षी बनाऊ र तिमीहरू अल्लाहका लागि गवाही खडा गर। यी कुराहरू हुन् जसको उपदेश दिइन्छ प्रत्येक त्यो व्यक्तिको लागि जो अल्लाह एवं आखिरतको दिनमाथि आस्था राख्छ। जसले अल्लाहको भय राख्नेछ उनले त्यसको लागि कुनै निकास निकाल्नेछ।
ويرزقه من حيث لا يحتسب ومن يتوكل على الله فهو حسبه إن الله بالغ أمره قد جعل الله لكل شيء قدرا.
र उसलाई त्यहाँबाट जीविका प्रदान गर्नेछन् जसको बारेमा उसले सोचेको पनि हुने छैन। र जसले अल्लाहमाथि भरोसा गर्नेछ उनी त्यसको लागि पर्याप्त हुनेछन्। अल्लाह आफ्नो कार्य पूरा गरेरै छाड्छन्। अल्लाहले हरेक चीजको लागि एउटा मापदण्ड निर्धारित गरिदिएका छन्।
واللائي يئسن من المحيض من نسائكم إن ارتبتم فعدتهن 3 أشهر واللائي لم يحضن وأولاة الأحمال أجلهن أن يضعن حملهن ومن يتق الله يجعل له من أمره يسرا.
र तिमीहरूका स्त्रीहरूमध्ये जो रजस्वलाबाट मुक्त भइसकेका छन् तिनीहरूको बारेमा यदि तिमीहरूलाई कुनै सन्देह छ भने तिनीहरूको इद्दत 3 महिना छ र यही इद्दत रजस्वला सुरु नभएका स्त्रीहरूका लागि पनि रहेको छ। र गर्भवती महिलाहरूको इद्दत तिनीहरूले बच्चा जन्माउनसम्म रहेको छ। र जसले अल्लाहको भय राख्छ अल्लाहले त्यसको मामला सहज पारिदिन्छन्।
ذلك أمر الله أنزله إليكم ومن يتق الله يكفر عنه سيئاته ويعظم له أجرا.
यो अल्लाहको आदेश हो जुन उनले तिमीहरूमाथि अवतरित पारेका छन् र जसले अल्लाहको भय गर्नेछ अल्लाहले त्यसका पापहरूलाई समाप्त पार्नेछन् र उसको प्रतिदानलाई बढाउनेछन्।
أسكنوهن من حيث سكنتم من وجدكم ولا تضاروهن لتضيقوا عليهن وإن كن أولات حمل فأنفقوا عليهن حتى يضعن حملهن فإن أرضعن لكم فآتوهن أجورهن وأتمروا بينكم بمعروف وإن تعاسرتم فسترضع له أخرى.
उनीहरूलाई इद्दतसम्म आफ्नो हैसियत अनुसार तिमीहरू स्वयं जहाँ बस्छौ त्यहीँ राख र उनीहरूलाई दिक्क पार्नको लागि नसताऊ र यदि उनीहरू गर्भवती छन् भने शिशु जन्मेसम्म उनीहरूमाथि खर्च गर। फेरि यदि उनीहरू तिम्रा लागि शिशुलाई स्तनपान गराउँछन् भने उनीहरूलाई त्यसको पारिश्रमिक देऊ र यसको लागि उचित तरिकाले आपसमा सरसल्लाह गर। र यदि तिमीहरूलाई कठिनाई भयो भने शिशुलाई कुनै अन्य स्त्रीले दुध खुवाउनेछिन्।
لينفق ذو سعة من سعته ومن قدر عليه رزقه فلينفق مما آتاه الله لا يكلف الله نفسا إلا ما آتاها سيجعل الله بعد عسر يسرا.
सम्पन्न व्यक्तिले आफ्नो सम्पन्नता अनुसार नै खर्च गरोस् र जसलाई सीमित जीविका दिइएको छ त्यसले त्यसै धनबाट खर्च गरोस् जुन अल्लाहले उसलाई प्रदान गरेका छन्। अल्लाहले कुनै व्यक्तिमाथि उनले प्रदान गरेको भन्दा अधिक जिम्मेवारीको बोझ दिँदैनन्। अल्लाहले चाँडै नै कठिनाईपछि सहजता प्रदान गर्नेछन्।
وكأين من قرية عتت عن أمر ربها ورسله فحاسبناها حسابا شديدا وعذبناها عذابا نكرا.
कतिपय नगरहरू यस्ता छन् जसले आफ्ना पालनकर्ता एवं उनका रसूलहरूको आदेशको अवहेलना गरे अनि हामीले तिनीहरूसित कडा हिसाब लियौं र तिनीहरूलाई अति निकृष्ट सजाय दियौं।
فذاقت وبال أمرها وكان عاقبة أمرها خسرا.
अनि तिनीहरू स्वयंले गरेको कर्मको स्वाद चाखे र तिनीहरूका कार्यको परिणाम घाटा नै घाटा भयो।
أعد الله لهم عذابا شديدا فاتقوا الله يا أولي الألباب الذين آمنوا قد أنزل الله إليكم ذكرا.
अल्लाहले तिनीहरूका लागि कडा सजाय तयार पारेका छन्। अतः हे इमान ल्याएका ज्ञानवान व्यक्तिहरू हो, अल्लाहको भय राख। अल्लाहले तिमीहरूतर्फ एउटा पूर्ण उपदेश अवतरण गरिदिएका छन्।
رسولا يتلو عليكم آيات الله مبينات ليخرج الذين آمنوا وعملوا الصالحات من الظلمات إلى النور ومن يؤمن بالله ويعمل صالحا يدخله جنات تجري من تحتها الأنهار خالدين فيها أبدا قد أحسن الله له رزقا.
अर्थात् यस्ता रसूल जसले तिमीहरू समक्ष अल्लाहका स्पष्ट पार्ने आयातहरूको पाठ गर्छन् ताकि उनले आस्थावानहरू तथा सत्कर्मीहरूलाई अन्धकारहरूबाट निकालेर प्रकाशतर्फ ल्याउन्। अनि जसले अल्लाहमाथि इमान ल्याउनेछ र सत्कर्म गर्नेछ अल्लाहले उसलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, जसमा उनीहरू सदा सर्वदा रहनेछन्। अल्लाहले यस्तो व्यक्तिको लागि उत्तम जीविका प्रदान गरेका छन्।
الله الذي خلق 7 سماوات ومن الأرض مثلهن يتنزل الأمر بينهن لتعلموا أن الله على كل شيء قدير شيء قدير وأن الله قد أحاط بكل شيء علما.
अल्लाह नै हुन् जसले सृष्टि गरे सातवटा आकाशहरू र त्यस्तै नै पृथ्वी पनि। यिनीहरू बीच आदेशहरू अवतरण हुन्छन् ताकि तिमीहरू जान कि अल्लाह हरेक कुराको सामर्थ्य राख्दछन्। अल्लाहले प्रत्येक चीजलाई आफ्नो ज्ञानको परिधिमा लिएका छन्।